नमस्कार साथीहरू, आज चाहिँ फेब्रुअरी लागेको छ 1 है। आज झट्का त लागेन होला नि तपाईँहरूलाई है। मार्केट घट्यो, मार्केट घट्यो भने आफ्नो स्टक बढ्नु पऱ्यो, त्यही हो है। मार्केट घट्छ केही छैन, मोमेन्टम स्टक पक्र्ने हो, बस्ने हो। सो मार्केट ठिकै छ, घटेको छ। र मार्केटमा चाहिँ के छ भने एउटा जोन मैले भनेको थिएँ, जोन म तपाईँलाई देखाउँछु। मार्केटले रियाक्ट गरेको जोन चाहिँ आजको जोन म देखाउँदैछु ल। यो हेर्नु, आज मार्केटले यो रोडमा यो जोनमा रियाक्ट गरेको जस्तो देखिन्छ। हेर्नु त, यो 2694 मा रियाक्ट गरेको देखिन्छ, किनभने योभन्दा अगाडि पहिला यहाँ सपोर्ट लिएको छ। यहाँ पहिले पनि यहाँ चाहिँ पहिले सेलिङ थियो, यो जोनमा सेलिङ थियो है। यो जोनमा अहिले सपोर्ट लिएको देखिन्छ। डिस्पाइट that है, 2680 भन्दा माथि मार्केट बस्छ भने जहिले पोजिटिभ हुन्छ मैले भनेको छु होइन। सो 2680 भन्दा तल आयो भने चाहिँ अलिकति नेगेटिभ हुन्छ, किनभने त्यो जोनमा धेरै सपोर्ट थियो पहिले, त्यो जोनमा चाहिँ पहिला सप्लाई थियो क्या है, र अहिले सपोर्टको काम गर्छ अब। ओके, सो यही कुरा हो, अब आजको कुरा यही हो होइन, योभन्दा धेरै केही लम्ब्याउनु पर्ने छैन। ओके, सो यो जोनमा हेर्नु पनि भोल्युम घटेको छ, which is very good. हिजोको भन्दा आजको, सरी बिहिबारको भन्दा भोल्युम घटेको छ है। जो घट्दाखेरि मार्केट घट्दाखेरि भोल्युम घट्नुपर्छ है, यो पनि राम्रो छ है त। So everything is good. Okay, so 2680 भन्दा तल मार्केट जान्छ भने अलिक नेगेटिभ हुन्छ, नभए त्योभन्दा माथि बस्छ भने which is very good. Okay, so अनि अर्को थिङ, अर्को कुरा, आज मैले कमेन्टहरू हेरेको 16वटा कमेन्ट टिकटकमा देखेँ, 44वटा कमेन्ट यहाँ देखेँ मैले। सो टोटल 60वटा कमेन्ट छ, which is very difficult होइन, डिफिकल्ट हुन्छ भन्नलाई। त्यही पनि म कतिवटा सक्छु हेर्छु है त। आधी घन्टामा एसजिएससीमा जाउँ, म पहिला टिकटकबाट लिन्छु है, टिकटकबाट सकेपछि चाहिँ म तपाईँको अनि यता आउँछु है त। सो एचजिएससी कहाँ सेलिङ छ पहिले हेर्नु त, पहिले जोन सेलिङ जोन हेर्नु, ठ्याक्कै रियाक्ट गर्नु, मार्केटले यहीँ रियाक्ट गर्छ। हेर्नु त, पहिले सेलिङ जोन, पहिले यहाँ छ सेलिङ, योभन्दा माथि अझै अलिकति माथि जान्छ है, अलिकति माथि जान्छ। ओके, योभन्दा माथि तपाईँले के देख्नुहुन्छ त, यहाँ रियाक्ट सेलिङ देख्नुहुन्छ। सो भयङ्कर सेलिङ छ यहाँ, बुझ्नुभयो। यो 432 भनेको सेलिङ जोन हो, 432को जोनभन्दा माथि गएर क्लोज हुन्छ भने अब आज त फर्स्ट डे भयो क्यान्डलको होइन, भोलि पर्सि अझ 4 दिन बाँकी छ, क्लोज हुन्छ भने राम्रो। मैले भोल्युमलाई पनि भोल्युम लाउनु पर्दैन, तर एभरेज भोल्युम हुँदैन क्या, आखिर एक दिनको लागि हुँदैन क्या अरे है, ठिकै छ, त्यो पनि लगाइदिइरहँ है त। सो एक दिनको भोल्युम अझ 4 दिनको भोल्युम एड गर्नु पर्नेछ, सो भोल्युम पनि आउँछ होला है, ठिक छ, राम्रो छ, माथि जाने चान्स छ, तर यो अहिले सप्लाई जोनमा छ। ओके सर, ग्रुपमा एड मी, ग्रुप एमा एड गर्दा फोन नम्बर छ कि त, फोन नम्बरमा आउनु ल। एसबिएलमा म खालि एउटा मात्रै हेर्छु ल, तिनवटा स्टक नलेख्नु। सो एसबिएल भनेको हेर्नु त, यो यसको चाहिँ डिमान्ड जोन हो, यो डिमान्ड जोनबाट माथि फर्किँदैछ, जाँदैछ। 184, 184 भनेको डिमान्ड जोन हो, अहिले 191 छ भने कति भयो, 6 7 7 रुपियाँ माथि छ। सो ल त बाई जोनतिरै हुनुहुन्छ, don't worry है त, बाई जोनतिर हुन्छ। र रिसेन्ट सेलिङ भनेको यो जोनमा छ हो, यो जोन भनेको सेलिङ जोन हो, किनभने रिसेन्ट सेलिङ यहाँ छ सेलिङ। सो एउटा सेलिङ, दुईवटा सेलिङ, अब जाँदाखेरि सेलिङ देख्नुहुन्छ है त, 199मा सेलिङ देख्नुहुन्छ। बिएनएससीको हेरौँ ल, बिएनएससीमा के छ। सो बिएनएससीमा बिएनएससी पनि रिसेन्टमा आउनु, रिसेन्ट कहाँ छ सेलिङ, यहाँ देख्नुभयो होइन, हो यहाँ जानु। अब योभन्दा माथि के देख्नुहुन्छ तपाईँले, सेलिङ देख्नुहुन्छ, योभन्दा माथि सेलिङ छ। सो आज पनि क्यान्डल चाहिँ माथि गएको थियो, तर सस्टेन भयो भने तलै आएको छ है त। सो यो जोन हेर्नु, 560को जोन भनेको चाहिँ तपाईँले वाच गर्नुपर्ने जोन हो, त्यहाँ चाहिँ सेलिङ छ भनेछ। हेर्नु सेलिङ देख्नुहुन्छ, यहाँ सेलिङ छ, ठुलै सेलिङ छ, सानोतिनो सेलिङ छैन। यो खाइदियो भने सिधै फेरि माथि जान्छ, अझ माथि जान्छ है त, 700मा जान्छ, 700मै जाँदो रहेछ है त। होइन, यो जोन यतातिर छ, किनभने यहाँ धेरै सेलिङ छ, योभन्दा यहाँ सेलिङ देख्नुहुन्छ। सो 671 लगभग लगभग 100 रुपियाँ माथि जान्छ, 671 भनेको कति हो, लगभग लगभग 100 रुपियाँ माथि जाने चान्स छ है त। योलाई खानु पऱ्यो, यो जोनभन्दा माथि बस्छ सस्टेन भयो भने। अब एचएलआई हेरौँ ल, एचएलआईमा हेरौँ के छ स्थिति। सो एचएलआई पनि अब डिमान्ड जोनतिरै छ जस्तो देखिन्छ। अब म यता लामो तान्यो भने के हुन्छ हेर्नु त यसो। सो डिमान्ड जोनतिरै हुनुहुन्छ तपाईँ, हेर्नु त, यो भनेको अलिक यता तानु ल, यो भनेको डिमान्ड जोन हो, बुझ्नुभयो। यहाँ बाई गर्ने। अब तपाईँ कहाँ हुनुहुन्छ हेर्नु, यो भनेको कहाँ हो, यो भनेको 361 हो, तपाईँ कहाँ हुनुहुन्छ, 66 हुनुहुन्छ, 5 रुपियाँ माथि हुनुहुन्छ भनेपछि तपाईँ कहाँ हुनुहुन्छ अहिले, बाई जोनमा हुनुहुन्छ। सो त्यो बाई जोन हुन्छ, र योभन्दा माथि के छ तपाईँको, सेलिङ जोन छ, 389 भन्दा माथि सेलिङ जोन छ। ओके, एचएलआई कहिलेदेखि उठाउँदा, एचएलआई कहिलेदेखि उठाउँदा, अब एचएलआई कहिलेदेखि उठाउने, अब तपाईँ अब म के भन्नु, 361 यसको बाई रेन्ज हो, अब 366 छ, 6 रुपियाँ 5 रुपियाँ माथि छ। अब तपाईँको विचार कहिले उठाउने होइन। सो मलाई लाग्छ उठाउने जोन भनेको यही नै हो। अनि आरएफपिएल भनेको के हो, आरएफपिएल भनेको रिलायन्स फाइनेन्स हो, रिभर। सो आरएफपिएलमा हेर्नु त मैले अघि पनि हेरिरहेको थिएँ होइन, किनभने मैले स्टक हालेको थिएँ ग्रुपमा पनि।
सो यो एकदम सपोर्टको जोन हो है। योभन्दा तल आउनु भनेको नेगेटिभ हो। योभन्दा तल मार्केट जान्छ भने नेगेटिभ हुन्छ है त। सो यही जोनमा छ। अब अझै 4 दिन बाँकी छ, हेर्नुपर्ने हामीले है। अस्तिको हप्ता राम्रोसँग क्लोज भएको छ। म चाहिँ माथि जाने सङ्केत गरेको छ झन् चाहिँ होइन। मोमेन्टम छ, भोल्युम छ, सब छ। ओके, सो आज एक दिन चाहिँ सेलिङ आएको देखिन्छ। ओके, सो यो जोनमा सपोर्ट छ भन्नुभयो 413, 410तिर त you will get राम्रो सपोर्ट छ यसको आरएफएलको। पिपिसिएल, सो पिपिसिएलमा पनि अब राम्रो छ, राम्रो छ होइन। पिपिसिएल पनि अब यो जोन भनेको चाहिँ त्यही पनि यसको चाहिँ सप्लाई जोन हो होइन। यो जोनमा विचार गर्नु होला, किनभने यहाँ भन् जोनमा यहाँ हेर्दा यो जोन भनेको छ नि, यहाँ रिसेन्ट सप्लाई आएको जोन हो यो होइन। सो मार्केटले यो जोनमा रियाक्ट चाहिँ गर्छ होइन, तर क्यान्डल हेर्दा राम्रो देखिन्छ। पिपिसिएल बेस्ट सेटअप देखिन्छ पिपिसिएलको। यो लोवर विक क्यान्डल बनाएको छ, माथि जानुपर्ने यो जस्तो लाग्थ्यो मलाई त भोल्युम पनि हेर्दाखेरि ठिक छ। अब अझै 4 दिन बाँकी नै छ, किनभने हामीले विकलीमा हेरिरहेको छौँ नि। अब 4 दिन माथि बढेर क्लोज पनि हुनसक्छ होइन, तर एक दिनमा सेलिङ आएको छ। तपाईँ 389 भनेको यसको सेलिङ जोनतिर हुनुहुन्छ। ओके, एचआइडिसिएलपी के हेरौँ न त, एचआइडिसिएलपीको चार्ट के छ? सो एचआइडिसिएलपी यो जोन भनेको बाई जोन हो तपाईँको है। यो जोनमा तपाईँले बाई गर्ने हो, यो जोनमा बाई गर्ने। यो जोनभन्दा माथि के छ? यो जोनभन्दा माथि तपाईँको सेलिङ देख्नुहुन्छ। सो एक दिन क्यान्डल चाहिँ माथि नै सस्टेन भएर राम्रो छ, माथि क्यान्डल सस्टेन भयो, तर जहिले पनि अप्पर विक भन्दा रियल बडी विक छ भने भन्नुभयो। हेर्नु त, हेर्नु यो अप्पर विक भयो, यो रियल बडी भयो भन्दा अप्पर विक ठुलो छ भने प्रायः सेलिङ आउने चान्स धेरै हुन्छ है। प्राय 100% नेपाल सेयर बजारमा भन्न कसैले सक्दैन, 100% भन्ने केही पनि हुँदैन। ओके, सो सेलिङ आउनु देखिन्छ। सो यो अप्पर विक ठुलो छ नि त रियल बडी भन्दा, त्यसैले सेलिङ आउने चान्स धेरै हुन्छ। सो तपाईँले नेगेटिभतिर गएको छ यो है त, यो एचआइडिसिएलपी, किनभने यसको यो सप्लाई जोनबाट तल आयो। एकेपिएल के होला गुरु मेरो? ओके, एकेपिएल माथि जानुपर्छ जस्तो लाग्छ मलाई। एकेपिएल 270को बाई हो। तपाईँले त अब 3 रुपियाँ 20 पैसा छ, आत्तिनु पर्दैन, किनभने यो एकदम इम्पोर्टेन्ट जोन छ क्या। यो भनेको इम्पोर्टेन्ट जोन हो। यो इम्पोर्टेन्ट जोनमा टेकेर बसेको छ, टेकेर माथि नै क्लोज भएको छ, धेरै माथि छ। सो आत्तिनु पर्छ स्थिति जस्तो मलाई लाग्दैन है। सो अब जाने चान्स धेरै छ माथि। अब के गरी योभन्दा तल आयो भने चाहिँ तपाईँले आत्तिनुपर्छ है। अब बिट भन्छ नि के उसमा 3 इडियटमा आत्तिनुपर्छ अलिकति, योभन्दा तल माथि गयो भने है, नभए त आत्तिनु पर्दैन। ओके, सो एकेपिएलमा पनि जाने चान्स धेरै छ, किन भोल्युम त आएको थियो अस्तिको हप्ता धेरै। अब यो हप्ता अब एक दिन चाहिँ 4 दिन 5 दिनमा एक दिन सेलिङ आयो, 4 दिन बढेर गयो भने पनि भइहाल्ने। 3 दिन बढ्नु र 2 दिन घट्नु भयो भने बढेरै जान्छ फेरि होइन। 3 दिन हरियो क्यान्डल बन्नु, 3 दिन चाहिँ बढ्नु अनि 2 दिन घट्नु भयो भने पनि के हुन्छ, हरियो क्यान्डलै भन्छ, माथि नै क्लोज हुन्छ योभन्दा। ओके, सो सिन्धुको हेर्नु त, सिन्धु भनेको सिन्धु सम्राटको हो, खेलाडी हुन्छ यसमा। सो अब सिन्धुको त्यही पनि तपाईँले बाइङ जोन हेर्नुहुन्छ नि, यही हो बाइङ जोनै हुनु, तपाईँ बाइङ जोनतिर हुनुहुन्छ हेर्नु त, यो बाइङ जोन हो यो सबै भनेको है। योभन्दा जति माथि छ बाइङ जोन। अब यसको बाइङ जोन कहाँ थियो? 735, 735मा त 100 रुपियाँ माथि गइसकेको छ, भनेपछि यो बाइङ जोन छैन अब अहिले है। अब तपाईँको सेलिङ जोन हेर्नु, योभन्दा यो कुरालाई याद गर्ने, यो जोन एकदम इम्पोर्टेन्ट छ। यो जोनमा पहिला एकदम सेलिङ आएको जोन हेर्नु त, यो एकदम सेलिङ छ यो जोनमा है, सेलिङ छ, सेलिङ छ, सेलिङ छ। इभन हेर्नु त यो जोनमा पुरा सेलिङ छ, तर क्यान्डल माथि नै सस्टेन भइरहेछ, राम्रो छ है। यो हप्ता पनि क्यान्डल माथि नै सस्टेन भएको छ। जेनरली हेर्नु न, खेलाडी लागेको यसमा के हुन्छ हेर्नु त, अप्पर विक ठुलो भनेको छ रियल बडीभन्दा, के what we expect के हुनुपर्छ, सेलिङ आउने। त्यसले अब 5 दिनपछि, अब 4 दिन, अब तपाईँले जसले सिन्धुको हेऱ्यो नि, जसले सिन्धु किन्नुभयो तपाईँ बिहिबार हेर्नु होला के हुन्छ क्यान्डल है त, खेलाडीले के गर्छ होला है त। रियल बडीभन्दा विक ठुलो छ निकै, सो के हुनुपर्छ, सेलिङ आउनुपर्ने हुन्छ। तर अब खेलाडी छ, खेलाडीले के गर्छ है त। सो राम्रो छ। अब त्यो पनि यो जोनलाई त रियाक्ट गर्नु, यो जोनलाई रियाक्ट गर्छ मार्केटले, किनभने यहाँ हेर्नु ठुलो सेलिङ देखिन्छ हो। सो यो विषयलाई 924मा सेलिङ देख्नुहुन्छ तपाईँले। ओके, एलबिबिएलको भन्दैछु न मैले किनेबाट गर्ने। ओके, एलबिबिएल फन्डामेन्टली यो त अब फन्डामेन्टली स्ट्रङ पनि छ यो, सायद उसको पनि एलबिबिएल तपाईँले डराउनु पर्दैन जस्तो लाग्छ मलाई यार। एलबिबिएल फन्डामेन्टली स्ट्रङ हो कि यो होइन। यसको डिभिडेन्ड हेर्नु, हिस्ट्री फाइनेन्सियल हेर्नु त, फाइनेन्सियल छैन, ए मैले गल्ती हालेँ, एलबिबिएल यो चाहिँ हो मैले हाल्नुपर्ने। फाइनेन्सियल हेर्नु त असाध्यै मिठो राम्रो, हेर्नु त बुक भ्यालु असाध्यै राम्रो। सो तपाईँ किन डराउनुहुन्छ, माथि जान्छ, अलि तल आएर माथि जान्छ। त्यही पनि तपाईँ त्यति साथ कति कति भन्नुभयो अरे, 520 84 भनेपछि 16 36 रुपियाँ तपाईँलाई घाटा भएको छ होइन। त्यो अब केही पनि होइन, यो तपाईँको इन्भेस्टमेन्टमा हो होइन, माथि जान्छ। यसमा त कुनै तपाईँले सङ्कोच नगर्नु, माथि जान्छ, किनभने यति राम्रो कम्पनी हेर्नु नेटवर्थ पर सेल 196 अनि इपिएस 15, डिभिडेन्ड पनि दिएको होला प्रत्येक वर्ष, यो पनि दिएको छैन जस्तो देखिन्छ, तर दिएको थियो पहिले पहिले 7 7 8 12 दिएको रहेछ, 12 13 दिएको रहेछ होइन। सो नआत्तिनुहोस्, माथि जान्छ। सो एलबिबिएल हेर्नु है त। सो सेलिङ देखिन्छ, यो क्यान्डलमा त सेलिङ देखाउँछ होइन। सो योभन्दा माथि आउनु सेलिङ, योभन्दा माथि गयो भने जाने बित्तिकै सेलिङ देख्नुहुन्छ तपाईँले है। यहाँ आउनु राम्रो धेरै ठुलो सेलिङै छ, किनभने यहाँ सेलिङ छ, सेलिङ छ, सेलिङ छ। सो तपाईँले एक्सपेक्ट सेलिङ गर्न सक्नुहुन्छ। सो अब हुनुपर्ने के त, अब योभन्दा माथि गएर क्लोज भइदियो भने चाहिँ अर्निङ हुन्छ। माथि गएन हुँदैन, माथि त गइसकेको छ, तर क्लोज भयो कहाँ, तल आयो। माथि जाँदैमा हुँदैन क्या, बुझ्नुभयो? माथि क्लोज पनि हुनुपर्छ यसरी, अनि मात्रै हुनुपर्छ। अनि भोल्युम पनि राम्रो आउनु, यो ऱ्याप छ नि एभरेज भोल्युम लाउन आउँछ कि आउँदैन सबैलाई? एभरेज भोल्युम लाउन आउँछ कि आउँदैन तपाईँलाई भन्नु त? आउँदैन भने यहाँ हेर्नु, भोल्युममा आउनु, भोल्युममा आउनु, यो छ नि यहाँ, यो के भन्ने यसलाई चक्र, यो चक्रमा थिच्नु। अनि यहाँ आएपछि तपाईँले के गर्नु भने यो स्टाइलमा आएपछि तपाईँले देख्नुहुन्छ भोल्युम एमए भनेर देख्नुहुन्छ नि, यहाँ आउनु क्लिक गर्नु अनि कलर चेन्ज गर्नु। तपाईँलाई कुन मनपर्छ कलर, मलाई चाहिँ जहिले येलो मनपर्छ म येलो लाउँछु, तपाईँलाई जे मनपर्छ त्यही लाउनु है त। अनि यसको विक अब तपाईँलाई ठुलो साइज बनाउनु छ भने ठुलो साइज बनाउनु है, ओके। सो ठुलो साइज पनि बनाउन सक्नुहुन्छ, सानो साइज पनि बनाउन सक्नुहुन्छ है त। ओके, ल अर्को कुन छ भन्नु त, निफ्रा हो। सो लास्ट रहेछ निफ्रा, ल निफ्रा रह्यो। त्यसो टिक युट्युबबाट आउँछु म, युट्युब निफ्रामा हेरौँ। सो निफ्रा यो भोल्युमलाई मलाई अलिकति अप्ठ्यारो बनायो क्या है, तपाईँलाई देखाउन, ओके छोडिदिनु ल। ओके, सो निफ्रा हेरौँ है त। सो निफ्रा भनेको यो डिमान्ड जोन हो, भन्नु, यो डिमान्ड जोन हो, यसको हेर्नु यो डिमान्ड जोन हो। योभन्दा माथि के छ, सप्लाई छ, योभन्दा माथि सप्लाई छ है त। हेर्नु त, योभन्दा माथि सप्लाई छ, याद गर्नु होला है त, योभन्दा माथि सप्लाई छ। सो अब क्यान्डल चाहिँ क्लोज हुनुपर्छ यहाँभन्दा माथि गएर है त। ओके, यो जोनलाई विचार गर्नु। सो तपाईँको 258मा बाइङ छ, 276मा सेलिङ छ। अब हेर्नु, मैले भने के भन्छु भने माथि गएर क्लोज हुनुपर्छ, यहाँ त क्लोज भएको छ त होइन, हेर्नु त क्लोज त भएको छ र भोल्युम पनि राम्रै आएको छ, जानु पनि त माथि गएन हो। त्यसैले भन्नु चाहिँ 100% भन्ने हुँदैन भनेको, बुझ्नुभयो, 100% हुँदैन। तर यसलाई ट्र्याक तपाईँले गर्न सक्नुहुन्छ आरएसआई लगाएर, आरएसआई इन्क्रिज भएको छ कि छैन, धेरै आरएसआई धेरै छ भने माथि जाने चान्स धेरै हुन्छ है त। तपाईँलाई म उदाहरण दिन सक्छु है त, यो दुइटा हेर्नु त, यहाँ र यहाँ हेर्नु है त, तपाईँलाई म उदाहरण दिँदैछु। यो लाइन, यो लाइन र यो लाइन विचार गर्नु ल। अब म आरएसआई लगाएर देखाउँछु है तपाईँलाई। अब हेर्नु, यो लाइनमा जाउँ, यो लाइनमा जाउँ, यो लाइन कति छ आरएसआई, लगभग लगभग 56 छ हो। अब यही लाइनमा यहीँ जाउँ, कति छ, 46 छ, भएन भएन। यो लाइन भनेको कहाँ हुन्छ, यो लाइन भनेको कहाँ भयो, यो लाइन भनेको यो लाइन भयो, यो लाइन कहाँ छ, अब यहाँ आउनु पर्यो, मैले यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो होइन। यो लाइनको यसको जस्ट तल आउनु पर्यो भने कहाँ, यहाँ 59 तिर आउनु पर्यो, त्यो 59 छ यसको होइन। अनि यहाँ कति थियो, यहाँ कति थियो, 54 थियो होइन। सो हेर्नु, सो आरएसआई धेरै हुनुपर्छ भन्नु, जब योभन्दा पनि धेरै भयो भने आरएसआई झन् राम्रो है त। आरएसआई धेरै आउँछ भने जाने चान्स माथि हुन्छ, आरएसआई थोरै छ भने माथि जाने चान्स अलिक कम हुन्छ। ओके, सो यहाँ के भयो, यो चाहिँ विप सिग्नल भयो। देख्नु नि, कुनै बेला इन्डिकेटरले गल्ती सिग्नल दिन्छ नि, कारण यही हो। यो यहाँ हेरौँ न, यहाँ सिग्नल गल्ती आउँछ है त, बुझ्नुभयो, सिग्नल गल्ती छ, यहाँ गल्ती आउँछ सिग्नल। त्यसैले भन्छ नि कुनै पनि इन्डिकेटरले 100% दिँदैन भनेको स्विप छ, यही कारणले गर्दा हो। ओके, सो म अब यहाँ आउँछु, तपाईँको टकटकले चाहिँ एबिसिएलको सेल टार्गेट, अब एडिबिएल कहाँ गयो, एडिबिएल हेरौँ है त, एडिबिएल हेरौँ है। सो मोमेन्टम मलाई यो चाहिँदैन अहिले है। सो एडिबिएल हेरौँ है त। सो एडिबिएलको सेल टार्गेट हेर्नु उहाँले खोज्नु भएको छैन। रिसेन्टमा सेलिङ आएको जोन अथवा मेन सेलिङ आएको जोन यो हेर्नु ल। हेर्नु यहाँ पनि एउटा विप्स देखिन्छ, हेर्नु त, यो विप्स है, यहाँ पनि छ एउटा, माथि क्लोज भयो, तर क्लोज त माथि भयो, भोल्युम पनि राम्रै आएको थियो, तर सस्टेन भयो भने तलै आइदियो है। सो यो जोन तपाईँको सेलिङ जोन छ, 310लाई विचार गर्नु है, 310 भन्दा माथि सेलिङ जोन छ है त। अनि अर्को के छ, नथिङ, ओके नथिङ।
सर लङ स्प्रिन्टको लागि स्टक भयो। अब हेर्नु, लङ स्प्रिन्टको लागि चाहिँ तपाईँ गर्नुहुन्छ भने म त बेस्ट देख्छु ब्याङ्क। ब्याङ्किङ एकदम सेफ साइड छ होइन, अनि ब्याङ्कको राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा बसेको हुन्छ, असाध्यै राम्रो छ। ब्याङ्क लाउनुहोस् होइन, जुनै पनि ब्याङ्क लाउनुहोस्। ब्याङ्क किन्दाखेरि हेर्नु जसले चाहिँ प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड दिएको हुनुपर्छ हिस्ट्री। जस्तै अब नबिल ब्याङ्क, अब हिस्ट्री हेर्नुभयो भने राम्रो देखिन्छ, नबिल ब्याङ्कहरू होइन, इबिएल, एभरेस्ट ब्याङ्कहरू होइन, त्यो अलिक पैसा माथि छ। अब सस्तोमा पनि तपाईँ देख्नुहुन्छ, जिबिआइएमई, ग्लोबल आइएमई देख्नुहुन्छ, सानिमाले पनि दिएको देख्नुहुन्छ, सानिमा मौसम हुन्छ है भाइ the way होइन। सो त्यस्तो देख्नुहुन्छ। अनि अब जहिले फेभरेट माउन्ट शिवमहरू हेर्नुहोस्, माउन्टेन एनर्जी हेर्नुहोस्, जहिले प्रत्येक वर्ष दिन्छ। माउन्टेन एनर्जी मसँग चाहिँ एकदम स्ट्रङ हो हाइड्रोमा होइन। अनि अर्को भनेको इन्भेस्टमेन्टमा सिआइटी भयो। अनि लाइफ र नन लाइफको जुनै पनि लिए हुन्छ। लाइफको हेर्नु न, त्यो थुप्रै छ क्या, त्यो आइपी उसमा निकालेको थियो नि के अरे प्रिमियममा क्या, त्यो सन लाइफ हो कि रिलायबल लाइफ हो, सबै राम्रो छ तिनीहरूले। प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ तपाईँलाई, 20-26% दिन्छ। सो त्यस्तोमा इन्भेस्टमेन्ट गर्ने हो है त, तपाईँलाई प्रत्येक वर्ष केही दियोस्। इन्डिया यो बिएचएलको चुनाव भन्न सकिँदैन सर, बिएचएल कहाँसम्म जान्छ, तर अहिले बढिरहेको छ बिएचएल होइन, राम्रै हो। बिएचएलको टार्गेट 220देखि 230मा सेलिङ छ यसको, मैले पहिले पनि भनेको है, याद गर्नु होला। 220देखि यो जोन एकदम इम्पोर्टेन्ट जोन हो, बुझ्नुभयो। यो जोनमा तपाईँको एकदम सेलिङ देखिन्छ, हेर्नु यो जोनमा एकदम सेलिङ छ, बुझ्नुभयो। यो जोन जब खाएर माथि जान्छ नि, त्यसपछि सिधै माथि जान्छ, कसैले रोक्दैन। सो भेरी इम्पोर्टेन्ट जोन हो यो, एकदम इम्पोर्टेन्ट जोनमा छ है त, 220देखि 230। सर सेसेको चुनाव अब हेर्नुहोस्, एसएचएल तपाईँसँग कति छ? मसँग त 8000 किता छ। ल एसएचएल मसँग 3000 किता मैले अस्ति मम्मीको लागि किनिदिएको थिएँ होइन, 270मा छ, 54,000 त्यो होला प्रफिट, अहिले पनि छ प्रफिट त, तर म बेच्दिनँ। कति 14 इन्टु 3 कति भयो, सरी 42, 42,000 रहेछ। सो प्रफिट चाहिँ बेच्दिनँ म। एसएचएल अब कम्पनी एकदम फन्डामेन्टल स्ट्रङ हो, यस्तोमा अब अलिक होल्ड हुने भयो, अलिक लामो होल्ड हुने भयो, किनभने एसएचएलको उयो भइरहेको छैन क्या एजिएम, त्यहाँ के के गण पूरक है, के गण पूरकहरू के पुगेको छैन, यस्तै यस्तै कुरा आएको थियो। So we have to wait है, त्यो अब एप्रोप्रिएट टाइमको लागि वेट गर्ने। आफ्नो लगानी छ, सुरक्षित छ, एसएचएल जस्तो कम्पनी छ, फन्डामेन्टली हेर्नु 112 इपिएस के यो छ, वर्किङ यो रे नेट यो बुक भ्यालु इपिएस 15। सो यति सस्तो कम्पनी यतिमा आउँछ, it's very rare होइन। यस्तो कम्पनीमा होल्ड गरेर बस्ने है, जुन बेला मौसम आउँछ अनि त्यो बेला फाल्ने। जेबिबिएल हेर्नु त, हेर्नु पर्छ साथी, जेबिबिएल र जेबिबिएलमा के छ हेर्नु, जेबिबिएल। सो जेबिबिएलमा के छ? सो अब जेबिबिएलमा अब यो पहिलेको सेलिङ जोनभन्दा माथि बसिरहेको छ, which is good. योभन्दा माथि बस्नु पर्यो सेल होइन, यो सेलिङ जोन छ भन्दा माथि अब के भयो, माथि गयो फेरि करेक्सन भएर तल आएर फेरि माथि जाला होइन। सो यो सेलिङ जोनभन्दा माथि बस्नु भनेको राम्रो हो। यहाँ एकदम सेलिङ छ, यो सेलिङ जोनभन्दा माथि बसिरहेको छ, करेक्सन भएर तल आउँदैछ टच हुन है। सो म त पोजिटिभ देख्छु बुझ्नुभयो। सो आत्तिनु पर्दैन, योभन्दा तल गयो भने चाहिँ तपाईँ आत्तिनुहोस्, 330 भन्दा तल आयो भने चाहिँ तपाईँले आत्तिनु आत्ते हुन्छ, तर योभन्दा माथि नै बस्छ भने आत्तिनु पर्दैन है त। सो नमस्ते, बन्दीपुरको बाइक छ, बन्दीपुर जेन्जी स्टकमा यो हप्ता चाहिँ अर्को हप्ता उड्छ जस्तो मलाई मेरो प्रक्षेपण गरेको छु मैले। ल अर्को हप्ता उड्ने जस्तो लाग्छ यो हप्ता। अब तपाईँले हजारमा होइन, अब यसको हेर्नु कहाँ छ सपोर्ट भने नि, यो दुईवटा पिकलाई हेर्नु त, यो दुईवटा पिक मैले सपोर्ट यहीँ राख्छु, हेर्नु त यो दुईवटा पिक देख्नुहुन्छ। सो तपाईँले किन्नुभयो कति रे, हजारमा किन्नुभएको होइन, ल राम्रो पोइन्टमा किन्नुभएको तपाईँले, बुझ्नुभयो, राम्रो पोइन्टमा किन्नुभएछ, ल ठिक छ। सो तपाईँ 980तिर सपोर्ट देखिन्छ, अब हजारमा किन्नुभयो, अब एक्ज्याक्ट त कसैले किन्न सक्दैन होइन। सो जे होस् तपाईँले राम्रो ठाउँमा किन्नुभएको छ, आत्तिनु पर्दैन है। अब यो एक दिन घट्यो भने माथि जाने माथि नै हो, फेरि ब्लास्ट हुने माथि नै हो है त। अब करेक्सन हुन्छ, करेक्सन भएर के हुन्छ भने करेक्सन भएर अब यो सपोर्टमा आउँछ, फेरि माथि उठ्छ, आत्तिनु पर्दैन। तपाईँ राम्रो ठाउँमा किन्नुपर्छ। सागरको सेल कि होल्ड? सागरको अब के रिपोर्ट आउँछ कि जस्तो लाग्छ अब होइन। सागरको रिपोर्ट आउने बेला भयो कि आएको छ कि छैन मैले चेकै गरेको छुइनँ, आइपिओ हो मसँग चाहिँ मैले त्यति हेरेको छुइनँ। सो नेटवर्थ पर सेयर रहेछ, ठिकै रहेछ, नेटवर्थ पर सेयर 100, अब इपिएस चाहिँ नेगेटिभ रहेछ, त्यति खास कम्पनी त होइन है। सो एसडिएलसँग कम्पेयर नगरे पनि हुन्छ, एसडिएल धेरै राम्रो थियो है त। सो अब सागर कहाँसम्म करेक्सन हुन्छ त्यो चाहिँ हेर्नु न त है। तपाईँको यो दुईवटा पिकलाई हेर्नु भने तपाईँ देख्नुहुन्छ, लगभग लगभग यो दुईवटा पिकतिर हेर्नुभयो भने यो दुईटा पिक छ नि, यहाँ चाहिँ तपाईँको सपोर्ट देखिन्छ है। सो यो जोन भनेको यो जोन छ नि, यो जोनमा चाहिँ तपाईँको सपोर्ट देखिन्छ भन्नुभयो 2050तिर। ओके, सो देखिन्छ। अब खै मान्छेले अब राखिरहेछन् होइन, मैले पनि राखिरहेको छु। मेरो चाहिँ आइपिओ है, मैले बेचेको छुइनँ, गएको थिएँ कति थोरै माथि, मैले बेच्दिनँ। म अब आइपिओ पनि नबेच्ने। अब कस्तो हुन्छ नि, यो आइपिओ बेच्छ 20-30 हजार आउँछ, कहाँ खाइन्छ, पार्टी गरिन्छ, रेस्टुरेन्ट गइन्छ, खाइन्छ। बरु यो आइपिओ सबै परेर होइन एक वर्षसम्म 2 वर्षसम्म राख्यो भने बुल टु बुल, बुल चलेको बेला बेच्यो भने एटलिस्ट 2-3 लाख रुपियाँ आयो भने केही काम त बन्ला नि भनेर चाहिँ मैले चाहिँ अब चाहिँ आइपिओ म बेच्दिनँ, राखिरहन्छु। हाइड्रोमा पावर सेक्टरमा एकुमुलेसन कस्तो छ? बिपिसिएल, ओके, बिपिसिएल त एभरग्रिन भयो होइन। बिपिसिएल मात्र यस्तो कम्पनी हो सायद हाइड्रोमा जसको चाहिँ बुक भ्यालु तपाईँको 200 छ, बुझ्नु, अरूको छैन। तपाईँ हेर्नु होला, if I'm not रङ मलाई करेक्सन गर्नु होला कसैले, सायद यही मात्र हो जस्तो लाग्छ है मलाई if I'm not रङ। 200 हेर्नु बुक भ्यालु, इपिएस पनि ठिकै छ। सो फन्डामेन्टली राम्रो कम्पनी हो होइन। अब अहिले करेक्सन त आउँछ होला, बढे बढेपछि करेक्सन त देख्नुहुन्छ। यो जोन भनेको डिमान्ड जोन हो है, यो जोन भन्दा त माथि पनि बस्छ अहिले 969, लगभग लगभग 700 भनौँ। तपाईँ कतिमा किन्नुभएको अरे? 775मा किन्नुभएको। अब हेर्नु 775मा किन्नुभएको छ। अब यो जोन भनेको चाहिँ सप्लाई जोन हो, रिसेन्ट हो। सो यो जोनभन्दा माथि अझै तल आउँछ यो, ल यो जोनभन्दा माथि सप्लाई छ, भन्नु यो जोनभन्दा माथि सप्लाई छ है। ठ्याक्क अब बसिरहेको छ, अब योभन्दा माथि क्लोज भयो भने राम्रो है त। सो 780 भनेको तपाईँको 780को रेन्जमा चाहिँ यसको के छ, सप्लाई जोन छ। ऊर्जा कतिसम्म जान्छ डिटेल गर्दैन। ऊर्जा आज मैले ग्रुपमा पनि हालेको थिएँ है ऊर्जा। सो अब ऊर्जा कतिसम्म जान्छ त्यो त भन्न सकिँदैन, तर रिसेन्ट सेलिङ कहाँ आएको छ त्यो हेर्नु क्या। रिसेन्ट सेलिङ आएको जोन भनेको रिसेन्ट सेलिङ आएर यहाँ एउटा आएको थियो, यहाँ सपोर्ट लिएको थियो। सो मार्केटले त्यहीँ सपोर्ट लिएको छ। सो अब जाने भनेको त यतै हो नि, अब यहीँ जाने भने अब तपाईँले देख्ने जोन भनेको यही हो, यही छेउछाउमा आयो भने सेलिङ, यहाँ पहिला सेलिङ आएको छ नि यो जोन, यही जोनमा देख्नुहुन्छ तपाईँ 273तिर तपाईँ देख्नुहुन्छ, देख्नुभयो भने है सेलिङ जोन। रिडीको बाई जोन, ओके रिडीको बाई जोन, रिडी मलाई खुब मनपर्छ किनभने मैले 2-3 चोटि मैले किनेर बेचिसकेको छु। रिडीको बाई जोन सायद तपाईँको योभन्दा माथि सप्लाई छ, बुझ्नुभयो। अब यो सप्लाई जोनमा टेकेर बसिरहेको छ, राम्रो थिङ, माथि नै क्लोज भएछ, which is very good thing फेरि है त। सो अब तपाईँले यही जोनतिर बाई गर्न पाउनु भयो भने त राम्रो भने यो भनेको 234को रेन्ज भनेको बाइङ रेन्ज हो तपाईँको, बुझ्नुभयो। यो रेन्जमा तपाईँले बाई गर्न पाउनु पनि राम्रो हो है। सो बाई गर्ने जोन यही हो 234को छेउछाउतिर। अब तपाईँले कति हुनुहुन्छ माथि 12 पोइन्ट। सो लगभग बाई गर्दा पनि अलिक तल आयो भने बाई गर्नु होला नि, अलिकति 5-6 रुपियाँ तल आयो भने बाई गर्दा हुन्छ। मेनले त लास्ट ला तल यसै एकुमुलेट गर्नु। मेन भनेको फन्डामेन्टल स्ट्रङ कम्पनी हो साथीहरू। मेरो 2500 किता थियो, 2500 किताबाट 500 बोनस पाएँ, 3000 भयो। आँखा चिम्लेर बस्छु म, कहिले पनि बेच्दैन, मैले बुल रनमा बेच्ने हो, बुझ्नुभयो। सो त्यसलाई भन्छ मेरो इन्भेस्टमेन्ट। ओके, सो एमएचसिएल म हेर्दा पनि हेर्दिनँ, एमएचसिएल के छ बुझ्नु। सो एमएचसिएल तपाईँसँग माउन्टेन छ भने आनन्दले बस्नु कि, म तपाईँलाई भनौँला बेच्ने बेला भने है, अवश्य मुभमेन्ट आउँछ, बुझ्नुभयो। माउन्टेन एनर्जी मुभमेन्ट आउँछ, फन्डामेन्टल सबैभन्दा फन्डामेन्टल स्ट्रङ कम्पनी हो है। मुभमेन्ट आउँछ, त्यो मुभमेन्ट यो वर्ष नआउला, आउँदैन यो वर्ष, अर्को वर्ष पनि नआउला है, अर्को वर्ष बोनस दिन्छ 15 देखि 20% नआउला, तर तेस्रो वर्षमा त अवश्य आउँछ, किनभने सबै स्क्रिप्टमा रोटेसन भएर मुभमेन्ट आउँछ होइन। जस्तै बिएचसिएल तपाईँले कल्पना गर्नुभएको थियो 1000 पुग्छ भनेर, पुग्यो नि 1000, त्यो पनि 1000 पुग्छ अनि 1000मा डबल हुन्छ अनि बेच्नुलाई हामी पनि होइन। सो आत्तिने होइन। एमएससिएल हेर्नु, एमएससिएलमा के छ भने नि लकिङ खुल्दैछ कि के हो यसको, पहिला त्यो चेक गर्नु। एमएससिएल भनेको लकिङ खुल्ने स्क्रिप्ट हो, त्यस्तै लाग्यो मलाई एमएससिएल। सो लकिङ खुल्ने स्क्रिप्ट हो यो, मलाई थाहा होइन यो लकिङ खुल्दैछ कि जस्तो लागिरहेछ। हेर्नु त यसको एमएससिएल भन्नुभएको होइन तपाईँले। सो एमएससिएलको लकिङ खुल्दै हो कि जस्तो पनि देखिन्छ यार, म यो कन्फ्युज भएँ, आफै विचार गर्नु। लकिङ खुल्दैछ भने नो इन्ट्री, इन्ट्री नगर्नु। लकिङ खुलिसकेको छ भने यो तपाईँको लगभग यो डिमान्ड जोन हो। लकिङ खुलिसकेको छ भने ओके, लकिङ खुलेको छैन भने इन्ट्री नगर्नु, इन्ट्री नगरेको राम्रो है त, किनभने यसको फन्डामेन्टल के छ हेर्नु। ए 85 ठिकठाकै रहेछ, 85 पनि is consider, EPS पनि ठिकै रहेछ। त्यसैले घट्न मानेको रहेनछ, लकिङ खुल्ने बेला भएर पनि यो 300 बसिरहेछ।
सो अलिकति ठिकै रहेछ, फन्डामेन्टली ठिकठाक, अलिक ठिकठाकै रहेछ भनौँ न है, त्यस्तो राम्रो त होइन तर ठिकठाकै रहेछ। त्यसैले यो 200मा आएन, नभए 300मा बसिरहेको छ, नभए सिधै 200मा आउँथ्यो है। सो यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यही पनि म चाहिँ भन्छु लकिङ खुल्ने स्टकमा नछिरेकै राम्रो। 25 मिनट भएछ साथीहरू, म त्यही पनि पढ्छु। एनएमआइसीको हेरिदिनु न, म 30 मिनटसम्म भिडियो बनाउँछु तपाईँहरूको लागि, एन त्योभन्दा धेरै बनाउँदिनँ। एनएमआइसी किन्ने भए तपाईँले हेर्नु त, यो एकदम डिमान्ड, यो तान्नु त, लाइन तान्नु त। सो यो तपाईँको बाई गर्ने जोन हो, बुझ्नुभयो। यो भनेको चाहिँ रोक्नु भएन। सो यो भनेको चाहिँ बाई गर्ने जोन हो, बुझ्नुभयो। सो तपाईँ कहाँ हुनुपर्ने बाई जोनको, यो भनेको कति हो, 1236। तपाईँले कहाँ हुनुहुन्छ, 1289 भनेको कति हो, 89, लगभग 50-60 पोइन्ट माथि हुनुहुन्छ तपाईँ बाई जोनभन्दा है त, बुझ्नुभयो। बाई जोनभन्दा तपाईँ 50-60 पोइन्ट माथि हुनुहुन्छ। ओके, सो विचार गर्नु होला है त। तपाईँले के भन्नुभएको थियो मैले बिर्सेँ, त्यही हो, तपाईँ 50 बाई डिमान्ड जोनभन्दा माथि हुनुहुन्छ। र यसको recent supply zone, recent selling zone भनेको यो हो होइन, योभन्दा माथि हेर्नु त, योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, योभन्दा यो पनि लाउन सक्नुहुन्छ तपाईँले, यसमै लाउन सक्नुहुन्छ। हेर्नु यहाँ सेलिङ छ, सेलिङ छ भन्नुभयो। सो यहाँ तपाईँले सेलिङ देख्नुहुन्छ। ओके, सो 1380मा तपाईँले सेलिङ देख्नुहुन्छ। ओएमपिएल 1500को बाई छ, ओएमपिएल 1500को बाई छ अरे। हेर कति भन्नुभयो तपाईँले, 1500को बाई छ ओएमपिएल। ओके, 1500को बाई छ भनेपछि अब यो चाहिँ हेर्नु त, यो सपोर्ट जोनमा बसेको जस्तो देखिन्छ, हेर्नु त सपोर्ट जोनमा बसेको जस्तो देखिन्छ होइन। यहाँ सप्लाई थियो पहिले, हेर्नु त यो माथि नै बसिरहेको छ, माथि जान छ अनि जे होस् माथि जान छाँटकाट चाहिँ गरेको जस्तो देखिन्छ है, देखिन्छ माथि जान छाँटकाट चाहिँ गरे जस्तो देखिन्छ, किनभने यो एक्ज्याक्टली यो सप्लाई जोनमै छ र सप्लाई जोनभन्दा माथि बस्छ भने राम्रो हो है त, तर सप्लाई जोनमा तल आउँछ भने नेगेटिभ हो है त। योभन्दा हेर्नु त ठ्याक्क सप्लाई जोनमै छ एकदम। एमएनबिबिएलको सेल टार्गेट कति राख्ने होला? एमएनबिबिएल, ओके, एमएनबिबिएलको सेल टार्गेट कति राख्ने होला? रिसेन्ट सेलिङ कहाँ आएको छ हेर्नु त, यो माथि गइसक्यो होइन, अब योभन्दा माथि रिसेन्ट सेलिङ कहाँ आएको छ हेर्नु त, हेर्नु रिसेन्ट सेलिङ आएको जोन भनेको यही होइन यसको लागि। अब योभन्दा माथि गयो भने यहाँ आएको जोन त हेर्नु परेन नि, यहाँ पहिला सेलिङ थियो हो, पहिले यहाँ सेलिङ थियो हो, हेर्नु त रिसेन्ट सेलिङ थियो, योभन्दा माथि नै क्लोज भयो, हेर्नु अलिकति तल तान्नुपर्छ। सो हेर्नु त योभन्दा यहाँ सेलिङ थियो तर क्यान्डल माथि गएर क्लोज भयो, तर सस्टेन भयो भने तलै आयो, अनि तर यो यहाँले पनि यहीँ टच गरेर माथि नै गयो, क्लोजिङ दिएको छ। सो तपाईँले देख्नुपर्ने जोन भनेको, हेर्नुपर्ने जोन भनेको 356को जोनलाई हेर्नु, 356 जोनलाई हेर्नु। अब रिसेन्ट सेलिङ कहाँ आएको छ, यहीँ आएको छ नि। अब तपाईँले हेर्नुपर्ने जोन भनेको यही हो अब है, योभन्दा माथि गएर जानुपर्ने 388मा। ओके, के गरी योभन्दा माथि क्लोज भयो भने अब माथि नै पुग्छ, 417 पुग्छ है। यो जोनलाई विचार गर्नु है। प्योर हेर्दा एक सौतिरको बाई प्योर 1214, ओके प्योर हेर्नु है त, जेनजी स्टक हो, जान्छ माथि जान्छ जान्छ, तर अलिकति होल्ड गर्नु तपाईँ नआत्तिको है त। जेनजी स्टक हो, यो जोनलाई विचार गर्नु, यो जोन भनेको इम्पोर्टेन्ट जोन हो, यो भनेको है जोन हो एकदम है त। सो माथि गयो फेरि यिनै आयो करेक्सन भएर होइन। सो कहाँ गयो, माथि गएर फेरि यिनी टच हुन आएछ। सो जानुपर्ने चाहिँ माथि नै हो भन्नुभयो। अब यो मैले त्यही भने यो हप्ता अलिक करेक्सन देख्छु म जेनजी स्टकमा है त। सो त तपाईँ राम्रो ठाउँमा आउनुभएको छ भन्नुभयो, सपोर्ट जोनमा हुनुहुन्छ जस्तो देखिन्छ, सपोर्ट जोनमा तपाईँ हुनुहुन्छ जस्तो देखिन्छ। यो जोनभन्दा माथि गएर क्लोज हुन्छ भने अवश्य पनि माथि जान्छ, यसरी क्लोज भयो भने र भोल्युम पनि आउँछ भने माथि जाने चान्स धेरै हुन्छ है। त तपाईँ अहिले कहाँ हुनुहुन्छ, एकदम के भने सप्लाई जोन, पहिले सप्लाई थियो अब सपोर्ट बनिरहेको छ कि बन्छ कि बन्दैन हेर्नुपर्ने जोन छ, यहाँ आएर ठोकेर जान्छ कि जाँदैन त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। एसएसएलको सेलिङ टार्गेट, ओके एसएसएचएलको सेलिङ टार्गेट। सो एसएसएलको सेलिङ टार्गेट हेर्नु त, पहिलेको टार्गेट यसले जस्ट खाइदियो होइन, 202 हो कि 201 थियो। अब रिसेन्ट अर्को हेर्नलाई तपाईँले यहाँ आउनुपर्छ, हेर्नु त यो जोनलाई हेर्नुपर्छ तपाईँले है। यो जोन भनेको समवेयर कहाँ छ भने कति छ भने 253, 250तिर देख्नुहुन्छ क्या, 250तिर तपाईँ देख्नुहुन्छ, यो जोन पनि देख्नुहुन्छ। सो 204, 246देखि 250, 246देखि 250 हो कि 246 भनौँ न। र यो टपमा पनि हेर्नु एकचोटि, 223मा पनि हेर्नुपर्छ एकचोटि तपाईँले, 223मा पनि यो टप बनाएको छ कहिलेकाहीँ है, यसमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ, किनभने यो सेलिङ जोनै हो यो पनि है, यो पनि सेलिङ जोनै हो तपाईँले हेर्नुपर्ने। ओके, यसलाई खाएर गयो भने चाहिँ माथि जान्छ। 30 मिनट भयो साथीहरू, अब धेरै भयो है, 30 मिनटभन्दा भिडियो नबनाऊ क्या अरे तपाईँ। I'm so sorry, मैले धेरैजनाको कमेन्ट गर्न पढ्न पाइनँ है। कमेन्ट कस्तो छ भने 60वटा कमेन्ट छ कि, 60वटा कमेन्टको रिप्लाई गर्नै सकिँदैन कि। I'm so sorry, फेरि कुनै दिन पढौँला है त। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।